छाया बर्सातको पानी, हिउँदको घाम छाया बर्सातको पानी, सुख दुःख यस्तै रहेछ हाम्रो जिन्दगानी। आकालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा, यसपालि त यस्तै।
गीतमा भने जस्तै युरोपमा बस्दै आएका धेरै नेपाली दशैंका बेला घर जान पाउने छैनन्। तर एक वर्ष मात्र होइन, 16 वर्षदेखि चाडबाडका बेला घर जान नपाउने थुप्रै नेपाली छन् युरोपमा। यसै मध्येका एक हुनुहुन्छ स्पेनको बार्सिलोना निवासी गोपाल रेग्मी।
बुवा मम्मीसँग के 16 वर्ष पछाडि दसैँको टिको लगाउँदैछु। प्राय सधैँ मेरो चाहिँ तपाईँको अगस्तमा बिदा हुने, अनि अगस्तमा एक महिना भ्याकेसन हुने, एक महिना गयो फर्केर आयो। अब अक्टोबर नोभेम्बरमा पर्ने दसैँ सधैँ, त्यो कारणले गर्दाखेरि 2002देखि अहिलेसम्म मैले बुवा मम्मीको हातको टिका लगाउनु पाएको थिइनँ।
विदेशमा बस्नेले अरू बेला भन्दा चाडपर्वको बेला घर परिवार धेरै सम्झिन्छन्। गाउँमा हालिने लिङ्गेपिङ अनि गाउँमा हुने जमघट, मन्दिरमा हुने पूजापाठलाई विदेशमा बस्नेलाई खड्किरहन्छ। त्यसै कति बेला घर पुगु पुगु लाग्छ परदेशीहरूलाई। पोखरा घर भई अहिले बेल्जियममा रहेका नन्द पौडेल।
यहाँ चाहिँ एकदम टाइमको चाहिँ फलो गर्नुपर्ने, ड्युटी टु ड्युटी हुन्छ। यहाँ चाहिँ ड्युटी गर्यो, फेरि घरमा गयो, अनि फेरि ड्युटीमा आयो, अलिकति त्यही सुत्ने बेला फुर्सद हुन्छ है। दसैँहरू अब यस्तो चाडबाडहरू तिहारहरू आउँदा पनि त्यसमा कतिखेर 2 घन्टा टाइम निकाल्ने त्यो टिको लाउन मात्रै भन्ने हुन्छ कि यहाँ त। अब नेपालमा त्यो हुँदैन। नेपालमा त अब जागिरमा हुने पनि अब छुट्टी भएर मजाले बसेका हुन्छन् होइन, आफ्नो नेसनल होलिडे हुन्छ, अनि जताततै रौनक हुन्छ। अब दसैँमा पिङ हाल्छन्, रोटी पकाउँछन्, अर्कै भएर होइन, गाउँघरमा जाँदा नि फुलहरू फुलेका, अब मौसम पनि त्यतिकै मिठो हुन्छ होइन। अनि सबै कुराहरू खसीहरू घर घरमा ल्याउँछन्, ल यस्तो र उस्तो भनेर अर्कै रौनक हुन्छ। तर यहाँ त्यो रौनक चाहिँ पाइँदैन।
स्वदेशमा भन्दा विदेशमा रहँदा चाडपर्वको याद धेरै आउँछ। जहाँ बसे पनि समावेशी रूपले सबै चाडपर्व सम्मानसहित मनाउँदै आइरहेका छन्। त्यसो त पछिल्लो समयमा युरोपका विभिन्न देशमा नेपाली श्रमिक वर्ग पनि उत्तिकै रहेका छन्। उनीहरू कसरी मनाउँदैछन् त यसपालिको दशैं, यसबारेमा बताउँदै पोल्यान्ड निवासी मित्रलाल पार्दे।
पोल्यान्डमा नेपालीहरू एक आपसमा भेटघाट भएर मनाउँदैछन्। भोलि एनआरएन पोल्यान्डको दशैं कार्यक्रम पनि भइरहेको छ। नेपाली श्रमिकहरू विशेष त आफ्नो समुदायमा मनाइरहेका हुन्। कम्पनीहरूमा काम गर्छन्, ती कम्पनीहरूमा 40-50 जना हुन्छन्। 40-50 जनाको बिचमा पनि उनीहरूले दशैं तथा अन्य चाडपर्वहरू मनाउने गर्छन्। केही व्यक्तिहरू विभिन्न सङ्घ संस्थाको कार्यक्रममा गएर पनि दशैं कार्यक्रम मनाइरहेका हुन्।
युरोपमा पुरानो पिँढीसँगै नेपाली नयाँ पुस्ताको बाहुल्यता पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। यही जन्मेका आफ्ना सन्तानलाई अभिभावकहरू नेपाली संस्कृति चाडबाडको बारेमा जानकारी दिँदै आएका छन्। विगत लामो समयदेखि बेल्जियम बस्दै आउनुभएकी सुशीला सुवेदी पनि यसै गरेर आफ्ना सन्तानलाई जानकारी दिने गर्नुभएको छ। थप बताउँदै सुवेदी।
यो हाम्रो कल्चर भनेर चाहिँ सामान्य कल्चर झल्काउनलाई जमरा राख्ने हैन, सोह्र श्राद्धमा बुवाको श्राद्ध गर्नको लागि केही सामानहरू तयारी गरेर देखाउने, मठ मन्दिरमा पूजा गर्ने, जमरा राख्ने। अब त्यो जमरा सँगसँगै अब कति दिन 9 दिनको दिनमा टीका लगाउने भनेर बच्चाहरूलाई अलिअलि परिचय दिएर खानाहरू यताउता व्यवस्था गरेर यो हाम्रो नेपाली कल्चरको दशैं हो। हामीले यसरी दशैं मनाउँथ्यौँ, पिङ खेल्थ्यौँ, यहाँ पिङ छैन। 3-4 दिन काम नगरिकन घरका परिवारसँगै बस्थ्यौँ, त्यो टाइम छैन हैन। तैपनि बिहान बेलुका जसरी हुन्छ जुटेर इष्टमित्र छ भने इष्टमित्रकोमा गएर, नभए साथीभाइलाई बोलाएर अब आफूभन्दा ठुलो मान्यजनसँग टीका थाप्न गइन्छ। अब त्यही हो। अब अहिले अब 20 वर्ष भयो यहाँ बसेको, 20 वर्षसम्म हरेक वर्ष टीका लगाइएको छ।
युरोपका 7वटा देशमा नेपालले आफ्नो कूटनैतिक नियोग खोलिसकेको छ। यी नियोगहरूले दशैं तिहारका बेलामा विशेष कार्यक्रम आयोजना गरेर नेपालीपनलाई बढावा दिने गरेका छन्। यसमा सबैभन्दा बढी डेनमार्क स्थित नेपाली दूतावास अगाडि देखिएको छ। नेपाली दूतावास डेनमार्कका उपनियोग प्रमुख द्रोणनाथ अर्याल।
डेनमार्कले पोहोर सालदेखि हामीहरूले चाहिँ यो दशैं चाड राजदूतावासले मनाउनु पर्यो भन्ने हाम्रो सबै सङ्घ संस्थाका चाहिँ प्रतिनिधिहरूले प्लस यहाँका नेपालीहरूले पनि अनुरोध गरिरहनु भएको थियो। त्यही हिसाबले हामीले पनि पोहोर साल चाहिँ राजदूतावासमा एउटा कार्यक्रम गऱ्यौँ। कस्तो कार्यक्रम भने अलिकति अब दशैं भनेको खास गरिकन यो पदभन्दा पनि एउटा चाहिँ होइन सिनियरले माथिल्लो उमेरको हिसाबले माथिल्लोहरूले चाहिँ हैन आशीर्वाद दिने यस्तो खालको। र यसमा चाहिँ कोही अब कुनै हामीले संस्थाका प्रतिनिधिहरू भन्दा पनि सबैलाई चाहिँ समेटेर जो जो आउन इच्छुक हुनुहुन्छ त्यसमा हामीले कसैलाई छुट्टा भनेदेखि त्यसमा अन्याय हुन्छ भन्ने हामीहरूले भनेर अब राजदूतावासमा, राजदूतको निवासमा चाहिँ हामीले निश्चित समय दिएर, जस्तो तपाईँको अहिलेको कुरा गर्ने भनेदेखि हामीहरूले दिउँसो 1 बजेदेखि बेलुका 5 बजेसम्मको समय दिएका छौँ। त्यसमा जो जो नेपालीहरू अब यो डेनमार्कमा रहेका अथवा चाहिँ हाम्रो छिमेकी देशहरू जस्तो स्विडेन अथवा जहाँबाट आउन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ टीका, जमरा, प्रसाद हैन प्रदान गर्ने। जस्तो हामीभन्दा सिनियर कोही आउनु भने हामीहरू पनि टीका लाउँछौँ होइन, कसैलाई टीका लाउन इच्छा हुनसक्छ, कसैलाई नहुन सक्छ होइन। त्यस्तो खालको हामीले खुला खालको कार्यक्रम राखेका छौँ र त्यो चाहिँ खास गरिकन धेरैजनाले त्यसलाई राम्रै मान्नुभयो।
दाउरा घाँस गर्न कहिले तिमी मेला पात कहिले हुँदा पर्म। आ महिना बिते वर्ष दिन बिते दुःख झेल्दै अर्कैको देशैमा। यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दशैंमा। यसपालि त यस्तै भो आमा, अर्को